जबसम्म कर्मचारीले सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। सत्य कुरा हो। अस्थायी सरकार बनाउनु इलेक्टेड गभर्मेन्ट हो यो, जो भए पनि अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन, हार्छ। तपाईँहरू एउटा भएपछि त उहाँ पेन्सनसम्म भएको भए हुनुहुन्छ नि, तपाईँहरू कुनै दायित्व छैन त्यसका प्रति। कसो यसको जिम्मेदार को हो यस्तो देशको दुर्गतिको? व्यापक छलफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छैन आज यहाँ? त्यो व्यापक छलफल गरौँ। हामी त के इलेक्ट्रिक 5 वर्ष हारो जित्यो दुई पछाडि आउने हो। तपाईँ त पेन्सनसम्म हुनुहुन्छ नि, काहीँ कामै भएको छैन, दुर्गति छ देशको। यसको व्यापक छलफल चाहिँ हुनु जरुरी छ। बजेट बाटो बन्दैन, कर्मचारी जाँदैन, जिल्लामा जहाँ आउँछ साइन गरेर फर्किहाल्छ, बस्दै बस्दै। त्यस कारण चाहिँ नि यसको सबैभन्दा महत्त्वपूर्ण यसको चाहिँ हुनुपर्छ। हेर्नुहोस्, यो आज देशको दुर्गतिको को हो जिम्मेदार? अब केही काम भएको छैन। एउटा बाटो बनेको 25 वर्षपछि बाटो पुगेकै छैन। हेर्नुहोस् न, त्यो बाटो बनाउने कसले हो हामीलाई थाहा पनि छैन। इन्जिनियरले बनाउने हो, पैसा पुगेन भने कहाँ दिन तयारै छ सरकार, खोज गरेर दिउँला के भयो। देशभर त्यस्तै अवस्था छ। त्यसो हुनाले यसको व्यापक छलफल हुनु जरुरी छ। हेर्नुहोस्, पोलिटिसियनमा दोष दिएर के हुनेवाला छैन। जबसम्म ब्युरोक्रेसीको सपोर्ट हुँदैन तबसम्म देश अगाडि बढ्नै सक्दैन। त्यसो हुनाले यस मिनिस्टर भनेर काम हुनेवाला छैन। यहाँ सबै ठाउँमा हुँदा हुँदा चाहिँ के छ भनेदेखि अहिले ब्युरोक्रेसी त कहाँसम्म छ भनेदेखिलाई स्थानीय तहसम्म ब्युरोक्रेसी छ, लोकल ब्युरोक्रेसी छ, प्रान्तीय ब्युरोक्रेसी छ, के भन्छ प्रदेश ब्युरोक्रेसी छ, केन्द्रीय ब्युरोक्रेसी छ, खै त्यही पनि काम भएको छैन। को हो जिम्मेदार यसको? त्यसो भए उनीहरूलाई छलफल गरौँ, व्यापक छलफल गरौँ। त्यसो भए अहिले भनेको स्थायी गभर्मेन्ट हो तपाईँहरू, दुई मात्रै छैन, स्थायी सरकारै हो। स्थायी सरकारले काम गरेर के गर्ने? कहाँ देश अगाडि बढ्नेछ? सरकारले हस्तक्षेप गरेको छ भने भन्नुहोस्, खुलेर आउनुहोस् न, कसले गरेको छ, कहाँ गरेको छ, त्यसमा हेरौँ हामीहरू के भन्नु तयार छौँ भनेर। त्यसो भए हुनाले एउटा कुरा ध्यान दिनु पऱ्यो कि भनेदेखिलाई चाहिँ नि मैले त धेरै कुरा बोल्न भनिदिएको थिएँ, अब बोल्ने कामै छैन, छोड्नुहोस्। त्यस कारण चाहिँ नि महत्त्वपूर्ण कुरा उठाइदिनु भएकोमा मैले त्यसैमा जान चाहन्छु। मैले अब अहिलेको महत्त्वपूर्ण कुरा भनेको के भनेदेखिलाई यो राष्ट्र चाहिँ नि उहाँ अहिले पनि भन्दै उहाँ रिसाउनु भएको छ, अहिलेसम्म प्रदेश ब्युरोक्रेसी छैन भनेर मन्त्रीले पनि धेरै आधा घन्टा छ बोल्नुभयो कि फेरि उहाँलाई कर्मचारी चाहिएको छ त्यहाँ पछि उसलाई चाहिएको छ। नेपालको पैसा केमा बढ्ता खर्च छ? कर्मचारी म सबको यति सरकार भइसक्यो ठाउँ ठाउँमा पैसै तिर्नु छैन, कहाँबाट पैसा ल्याउने? पैसा आम्दानी हुनु पऱ्यो नि, पैसा छैन। कति विदेशबाट ऋण माग्ने? खोज्दा त कर्मचारीको पे दिनलाई पनि विदेशबाट पैसा लिनुपर्ने अवस्था भइसक्यो, माग्नुपर्ने अवस्था भइसक्यो। काम पनि हुनु पऱ्यो, के काम हुनु पऱ्यो नि, अगाडि आम्दानी हुनु पऱ्यो देशको। त्यसो भएको हुनाले अहिलेको बेला ब्युरोक्रेसीको सहयोग नभइकन कुनै पनि देश अगाडि बढ्दैन। त्यसैले अमेरिकामा चाहिँ नि effective control on bureaucracy by White House भन्छ त्यहाँ। व्हाइट हाउसले कन्ट्रोल गर्छ, इफेक्टिभ कन्ट्रोल ब्युरोक्रेसी। त्यस्तै बेलायतमा cabinet control, direct control, cabinet control ब्युरोक्रेसीमा। त्यस कारण चाहिँ ब्युरोक्रेसी अहिलेसम्म ठुलो उचाइमा चाहिँ नि ब्युरोक्रेसी जबसम्म अगाडि फर्स्ट कन्ट्याक्ट पोइन्टै ब्युरोक्रेसी हो जिल्लाको, जहाँ देशको भने त। पोलिटिक्स के गर्छ, गए पनि भनेर के गर्छ नि, काम गर्ने ब्युरोक्राटले हो त्यहाँ। त्यस कारण जहाँ जनताको सेवा गर्ने काम गर्ने कामको फर्स्ट कन्ट्याक्ट पोइन्ट ब्युरोक्रेसी हो नि। उसले गर्ने कहाँ देश बन्छ? ब्युरोक्रेसी जिम्मेदार छ कि छैन यसमा? त्यसो भएको हुनाले ब्युरोक्रेसी जबसम्म चाहिँ ड्राइभ गर्दैन, अगाडि बढ्दैन, तबसम्म कुनै देश अगाडि बढेको छैन। मलाई धेरै लामो भन्नु छैन। त्यस कारण चाहिँ आज महत्त्वपूर्ण उठाइदिनु भएर मैले पनि बोल्ने मौका पाएँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसको व्यापक छलफल देश त बनाउनु पऱ्यो नि। के पोलिटिसियनमा देशको दुर्गतिको देशको जिम्मेदार हो?
काम गर्ने चाहिँ ब्युरोक्राट हो नि, फर्स्ट कन्ट्याक्टमा त ब्युरोक्राटै हो। अस्पतालमा डाक्टर छैन, त्यहाँ ओभरसियर छैन, इन्जिनियर छैन, अर्को चाहिँ त्यहाँ अर्को ऊ छैन, कहाँ हुन्छ त्यो? त्यो सिडिओ पनि कहिले जान्छ, बिचमा फर्किआइहाल्छ, बिचमा कोही काम हुँदैन त्यहाँ। त्यस्तो छ अवस्था छ। त्यसमै हुनाले यो चाहिँ कुराको चाहिँ व्यापक रूपमा चाहिँ छलफल हुनुपर्छ। त्यस कारण चाहिँ नि जबसम्म कर्मचारीहरूको सपोर्ट हुँदैन, सहयोग हुँदैन, तबसम्म देश अगाडि बढ्दै बढ्दैन। कर्मचारी जिम्मेदार हुनु पऱ्यो, हामीहरू पनि जिम्मेदार हुनुपर्छ, कुरो छैन हामी त। त्यस कारण चाहिँ नि जनताले भोट जिताएपछि पत्याएपछि हटाउने हो भने त हामी गइहाल्छौँ नि। त्यस कारण चाहिँ नि के भन्छ अत्यन्त यो जरुरी छ। यो देश नै ब्युरोक्राटको हातमा छ। जबसम्म ब्युरोक्रेसीको सहयोग सपोर्ट हुँदैन, जबसम्म ब्युरोक्रेसीले अगाडि बढ्दैन, तबसम्म देश विकास हुनै सक्दैन। त्यस बेला मलाई यही अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू भित्र आफूलाई ध्यान दिनुहोस्, ब्युरोक्रेसीको महत्त्वपूर्ण योगदान हुन्छ। तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू काम गर्नुभयो भने देश अगाडि बढ्दै बढ्दैन। बल त्यसमा काम गर्न तपाईँलाई के के सुविधा चाहियो, के गर्नु हामी तयार छु गर्न। तर चाहिँ ब्युरोक्रेसीले अगाडि बढ्नैपर्छ, काम गर्नैपर्छ, नभए यो देश अगाडि बढ्दैन।